भगवान कृष्णले भन्नुभएको छ हरेक व्यक्तिमा जोस, जाँगर र विद्रोह हुनुपर्छ, तर सधैँ त्यसले काम गर्दैन भनेको अलि होस पुऱ्याएर गर भनेको हो नि। होस पनि पुर्याउनुपर्छ युवाहरूले। तर आज त्यसको नेपालमा खड्किएको छ। त्यसकारण हामीपट्टि विश्वास नगरेर, हामीले आशा देखाउन नसकेर हाम्रा युवाहरू बाहिर गइरहेको छ। मुलुकको यो हालत भइसक्यो। एउटाले नेतृत्वले गल्ती गर्यो भने मुलुक जस्तो युवाहरू नेपालमा नबस्न सक्ने हुँदो रहेछ नि। त्यसकारण स्टप it, यो गलत कुरा अब रोक र युवाहरू अगाडि बढ। यो भविष्य तिमीसँग छ। जानेको छैन, ढङ्ग छैन, पार्टीको नाममा बनेको छ, लुटेको छ, टाढाको केही देख्दैन। म नेता बन्नेले भन्न सक्नुपर्छ, कर्णालीको पुल भत्कियो भने म त्यही दिन बनाउन सक्छु, तब पो नेता हुनु। पढ्नु छैन, गरिबका छोरालाई झन्डा बोकाएको छ, हिँडालेको छ, लाठी खुवाएको छ गरिबका छोरालाई। आफ्ना छोराछोरी सबै विदेश पढाएको छ, पैसा कमाएको छ, पढाएको छ। अहिले तिनका छोराछोरी कोही पनि छैनन् नि नेपालमा। त्यही गरिबका छोरा काम लाग्ने छ नि अहिले। कर्णालीमा पुल बनेन, कर्णालीमा पुल खसेर खच्चड मरे भयो नि कर्णालीमा। सारा सदनमा त्यही आवाज छ। एउटा व्यक्ति योग्य छ भने, नेता योग्य छ भने, प्रधानमन्त्री योग्य छ भने दुईटा आर्मीको हेलिकप्टरमा बेली ब्रिज लगेर एकै दिनमा 1-2 घन्टा बनाउन सक्दैन। त्यो बनाउन सक्दैन भने त्यो पार्टीको नेता कसरी हुन्छ, त्यो प्रधानमन्त्री कसरी हुन्छ, त्यो मन्त्री कसरी हुन्छ? कसैका छोराछोरी छैन यहाँ, सब विदेश गइसक्यो। +2 लिइसकेपछि अगाडि बेन्चमा बस्ने कुन बच्चा छ नेपालमा? गाउँमा जानुस् केटाकेटी छैन, बाबुआमा छ, बुढा भइसके बाबुआमा छ। समाजमा मेल छैन, कङ्ग्रेस एमाले माओवादी भनेर चिरा चिरा पारिदिएको छ, झगडा मात्रै हुन्छ, झगडा मात्रै बनाइदिएको छ, भएको सम्बन्ध बिगारेको छ। हाम्रो समाज, हाम्रो संस्कृति लाखौँ वर्ष पहिलेबाट बनेको, राजनीतिले बनाएको होइन। राजनीति त हामीले बनाएको। यस कार्यक्रमका संयोजक आयोजक विनोदजी, भूपेन्द्रजी, पूर्व मान्य संविधान सभा सदस्यजी, युवा नेताज्यूहरू, हाम्रो डिपुटी सिओजी, युवा साथीहरू, पत्रकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। युवा नेतृत्व विकास यो अत्यन्तै सान्दर्भिक, समय सापेक्ष छ। तर नेतृत्व विकास केमा? राजनीतिमा, समाजमा, शैक्षिक क्षेत्रमा, आर्थिक विकासमा वा हाम्रो मनोजजी जस्तो ब्याङ्क क्षेत्रहरूमा विकास नेतृत्व गर्ने केमा? यसको बारेमा पनि हामीले ख्याल गर्नुपर्दछ। र युवा भनेको के? युवा भनेको छ, युवा भनेको छ, युवा भनेको छ। युवामा के गुण हुनुपर्छ? यो पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। If you have any dream, you are young. If you have no any dream, you are not a young. युवा भनेर हामीले भर्खर पढ्न थालेका विद्यार्थीलाई बिगार्ने कि भन्ने कि हिँड मेरो जुलुसमा आऊ, नारा लगाऊ, म नेता बन्छु, तिमी मेरो पछि लाग भन्ने कि के हो? युवाहरू, विद्यार्थीहरू वा युवाहरूमा सोच, विचार, चिन्तन र संयम हुनुपर्छ। म किर्तिपुरबाट पढेको, म युवाहरू, जुन युवाहरूले पढ्दैछ भने त्यो युवाले सोध्न पर्यो, मेरो परीक्षा कहिले हुन्छ, मेरो पाठ्यक्रम कस्तो छ र मेरो रिजल्ट कस्तो हुन्छ, कहिले हुन्छ। यति सोध्न परेन विद्यार्थीले। 18 महिनासम्म टियुले परीक्षा दिएर रिजल्ट निकाल्दैन र त्यसको जिम्मेवार नेताहरू बोल्दैनन् भने तिनी कसरी युवा भए?
They have no any dream. एउटा विद्यार्थीसित हुन पर्यो मेरो पाठ्यक्रम, मेरो परीक्षा र मेरो रिजल्ट, यसको बारेमा दायित्व हुन पर्यो एउटा युवा विद्यार्थीमा। एउटा युवा ब्याङ्कमा छ भने मनोजजी जस्तो त्यो ब्याङ्कको यो सिओले सोध्न पर्यो, युवा छ भने मेरो ब्याङ्क नाफामा पनि जाओस्, नाफा आएको केही प्रतिशत युवालाई पनि जाओस्, नाफा आएको केही प्रतिशत आर्थिक अभाव भएका दुर्गमहरूमा पनि जाओस्, त्यसले रिजल्ट दिन सकोस्। एउटा कृषक छ भने, एउटा टिचर छ भने, एउटा पोलिटिसियन छ भने आफ्नो कमसेकम वर्गीय हित त हेर। बीपी कोइराला हुनुहुन्थ्यो, एकचोटि बीपी कोइराला समाजवादी, मदन भण्डारी तपाईँलाई सशस्त्र द्वन्द्वबाट आउनुभएको, झापा काण्डबाट नेता बन्नुभएको, जसको पहिलो काम द्वन्द्वले मानिसको हत्या गरेको थियो, रेडिकल कम्युनिस्ट। र पत्रकारहरूले मदन भण्डारीलाई सोधे, जो हाम्रो पूर्व राष्ट्रपति विद्याजीको श्रीमान पनि हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो, उहाँलाई सोधे तपाईँलाई सबैभन्दा मनपर्ने नेता को? उहाँले भन्नुभयो, मलाई सबैभन्दा मनपर्ने नेता बीपी कोइराला। किन? उहाँले मुलुकको लागि सपना देख्नुहुन्थ्यो। अहिले त आफ्नो परिवारको सपना देख्छ, आफ्नो घरको सपना देख्छ, जसले आफ्नो पार्टीको, आफू जुन पार्टीमा छ उसले पार्टीको सपना देख्दैन, त्यसले मुलुक कहाँ बनाउँछ? अहिलेको चुनौती तपाईँहरूसित आएको यो। म अहिले लिडर छु, म 42 वर्ष मैले विद्यार्थी राजनीति गरेँ, तर मलाई यति पछुतो छ, पढ्नु छैन, गरिबका छोरालाई झन्डा बोकाएको छ, हिँडालेको छ, लाठी खुवाएको छ गरिबका छोरालाई, आफ्ना छोराछोरी सबै विदेश पढाएको छ, पैसा कमाएको छ, पढाएको छ। अहिले तिनका छोराछोरी कोही पनि छैनन् नि नेपालमा, त्यही गरिबका छोरा काम लाग्ने छ नि अहिले। मैले अस्ति सदनमा भने, पछाडि बेन्च बस्ने र अगाडि बेन्चमा बस्ने, अगाडि बेन्चमा बस्ने विद्यार्थी त हाम्रो छँदै छैन नेपालमा। पछाडि बेन्चमा बस्ने युवाहरू छ। अहिले स्कुलहरू मर्ज गर्दैछ, बिचरा त्यो बच्चा स्कुलमा आउन सक्दैन अहिले टाढा भएर, त्यसको बसको व्यवस्था गरिदेऊ न भने मैले। अर्को नेपालमा बस्छ, किडनीको बिरामी छ, क्यान्सरको बिरामी छ, लिभरको बिरामी छ, हार्टको बिरामी छ, तर उसको औषधि गर्न कर्णालीबाट काठमाडौँ आउनु पर्यो, वीर हस्पिटल जानु पर्यो, भक्तपुर जानु पर्यो, टिचिङ जानु पर्यो, कहाँ जानु पर्यो, ऊ जानै सक्दैन। कमसेकम एकै ठाउँ त गरिदेऊ, एकै ठाउँ त औषधि उपचार हुने व्यवस्था गरिदेऊ। जो दुई वर्ग बस्ने हो, एक थरी युवाहरू स्कुलको पहुँच छैन, एक थरी वर्गहरू तपाईँलाई औषधि उपचार राम्ररी पाएको छैन। त्यसको बारेमा चिन्तन हुन पर्दैन युवाहरूलाई। जो संसदमा छ, जसले राजनीति गर्छु भन्छ, जनताका कुरा बोल्न पर्दैन, तब मात्र यौन हुन्छ। बल्ल यो कुरा हामीले बुझ्नुपर्छ तपाईँहरू सबैले। त्यसकारण आफ्ना कुरा गर्ने, आफ्नो खेती गर्ने मान्छे सबै हुन्छन्, तर यो मुलुकको निम्ति। मैले अस्ति पार्लियामेन्टमा भनेको छु, कर्णालीमा पुल बनेन, कर्णालीमा पुल खसेर खच्चड मरे भयो नि कर्णालीमा। सारा सदनमा त्यही आवाज छ। एउटा व्यक्ति योग्य छ भने, नेता योग्य छ भने, प्रधानमन्त्री योग्य छ भने दुईटा आर्मीको हेलिकप्टरमा बेली ब्रिज लगेर एकै दिनमा 1-2 घन्टा बनाउन सक्दैन। त्यो बनाउन सक्दैन भने त्यो पार्टीको नेता कसरी हुन्छ, त्यो प्रधानमन्त्री कसरी हुन्छ, त्यो मन्त्री कसरी हुन्छ? महावीर पुन देशभरि घुम्नुभयो, किन घुम्नुभयो? किताब बेच्नलाई। मैले पार्लियामेन्टमा भने, महावीर पुन किन घुमे त किताब बेच्न भन्दा, वीरगन्जको कृषि औजार कारखाना मैले किताब चलेर बनाउँछु अरे। 2 महिनासम्म घुमेका घुमैछन्। देशमा प्रधानमन्त्री छ, देशमा राष्ट्रपति छ, देशमा मन्त्री छ। ए महावीर पुन तपाईँ आउनुहोस्, तपाईले खोजेको के हो? ल काम गर्नुस्, राज्यले तपाईलाई 50 करोड पैसा भन्न नसक्ने कसरी यो देशको नेता हुन्छ? र तिनको आवाज पार्लियामेन्टमा बोल्न नसक्ने त्यो कसरी नेता हुन्छ? कसरी युवाको नेतृत्व विकास हुन्छ? हुन सक्दैन। अब भरममा पर्नु हुँदैन, हरेक कुनै पनि कुरामा भरममा हुनु पर्दैन। त्यो पार्लियामेन्टमा युवाहरूको कुरा उठोस्, तिनको शिक्षा के गर्ने, तिनको रोजगारी के गर्ने। आज के हालत छ? यति राम्रो सुन्दर देश छ, यति धेरै विकास भएको छ, गाउँ गाउँमा सडक छ, गाउँ गाउँमा स्कुल छ, गाउँ गाउँमा स्वास्थ्य चौकी छ, हरेकको हातमा आइफोन छ, क्यामेराहरू पुगेको छ, फोन छ। तर हामीले मुलुकलाई आशा जगाउन सकेनौँ नि। यो मेरो देश, यो देश मैले बनाउन सक्छु र यो देश यिनले बनाउन सक्छन् भन्ने हामीले आशा जगाउन सकेनौँ नि। आज के हालत छ? कसैका छोराछोरी छैन यहाँ, सब विदेश गइसक्यो। +2 लिइसकेपछि अगाडि बेन्चमा बस्ने कुन बच्चा छ नेपालमा? गाउँमा जानुस् केटाकेटी छैन, बाबुआमा छ, बुढा भइसके बाबुआमा छ, समाजमा मेल छैन, कङ्ग्रेस एमाले माओवादी भनेर चिरा चिरा पारिदिएको छ, झगडा मात्रै हुन्छ, झगडा मात्रै बनाइदिएको छ, भएको सम्बन्ध बिगारेको छ। हाम्रो समाज, हाम्रो संस्कृति लाखौँ वर्ष पहिलेबाट बनेको, राजनीतिले बनाएको होइन। राजनीति त हामीले बनाएको, त्यसकारण त्यसलाई बिगार्ने अधिकार कसैलाई पनि छैन, त्यसलाई बनाउने अधिकार मात्रै छ। त चिन्तन बल्ल युवाको हुन्छ। त्यो चिन्तन बोक्न पर्यो नि युवाले, त्यो चिन्तन बोक्ने युवाहरू बनाउन पर्यो नि। भाषण गरेको छ, उरन्टे कुरा गरेको छ, स्कुल नजाँदा राम्रो टिचर छैन, राम्रो भवन छैन, अब बिरामी हुँदा औषधि गर्ने औषधि सिटामोल छैन गाउँमा, एम्बुलेन्स छैन। यहाँबाट वाहियात भाषण गरेको छ, ढाँटेको छ। कति वर्ष ढाँट्ने? म त 42 वर्ष ढाँटेको ढाँटै, त्यो ढाँटैमा परे। अब युवाहरूलाई ढाँट्न हुँदैन, त्यही युवाहरूको नेतृत्वको विकास त्यसरी गर्नुपर्छ। त्यसकारण युवाहरूमा जोस, जागर र विद्रोह हुनपर्छ। भगवान कृष्णले भन्नुभएको छ, हरेक व्यक्तिमा जोस, जागर र विद्रोह हुनुपर्छ, तर सधैँ त्यसले काम गर्दैन भनेको अलि होस पुऱ्याएर गर भनेको हो नि। होस पनि पुर्याउनुपर्छ युवाहरूले। तर आज त्यसको नेपालमा खड्किएको छ। त्यसकारण हामीपट्टि विश्वास नगरेर, हामीले आशा देखाउन नसकेर हाम्रा युवाहरू बाहिर गइरहेको छ।